ल हामी जानुपर्ने चाहिँ ऊ माथि। दाइ यो त के भन्नु न सर,
मैले के भन्नु त?
अब कस्तो लागिरहेको घुम्न आउनु भएको?
आजको त यो यात्रा त बहुत रमाइलो भयो। कमसेकम महिनामा एकचोटि चाहिँ यत्तिको गर्नुपर्ने अवस्था छ।
ए हप्ताको एकचोटि आयो नि, के महिना हप्ताको एकचोटि आइदियो।
यहाँ चाहिँ
हप्ताको एकचोटि आउनु त दुई पनि घुम्नु।
हड्डी बेरका जिब्रो लटपटिहाल्यो भन्नु न।
पसिना।
ल
खोइ कहाँ छौ तिमी? देखियो नि त अनि देखियो। पसिना कालो भयो यार पुरै।
हाकिम साहबहरू आएर बसिरहेको टक्क। ओ my God, ओ साला हेर त हिरोनीहरू। ल फोटो खिच्ने कार्यक्रमहरू पनि भइरहेको छ है। अब चाहिँ हामी यहाँदेखि कता जानुपर्ने हो? त्यो चाहिँ भयङ्कर आयो है। भुसे डेन्जर लागिरहेको छ। ओ सर हावा आएको हेर न। ओ लास्टै डर लाग्यो हो। ए हुस्से त हेर त। आमामा। हेर्नु न। ओ ह्यान्डसम दाइ, ओ ह्यान्डसम दाइ, यहाँ हेर्नु न। के भन्नु नि त अब? ओ सुन्नु ल, यहाँ हेर्नु न। ओ my God, अहिले आउनु तपाईँ दाइ कहाँसम्म भन्नु न बरु।
यस्तै यहाँ के हो?
होइन यो यस्तो यस्तो ओ अहिले अन भइरहेको छ। कति गरिदिन्छु यहाँ चाहिँ दामी आँप पाकेको छ हौ, फलेको रहेछ भनौँ न। ल नेचुरल डाँडा हेर्नुहोस् है। ल अब चाहिँ यहाँदेखि हाम्रो यात्रा चाहिँ उकालो छ है। चिसो ठाउँ छ हुन त, तर पनि अलिक कुदेकोले गर्दाखेरि हल्का हामीलाई चाहिँ पसिनाले बिजोग बनायो। यहाँ हेर्नु यस्तो ठाउँ हेर्नु कस्तो दामी क्या, म त ओभर मन पऱ्यो हौ। हेर्नु त है फुलहरू यस्तो दामी बनाउनु भएको। हेर्नु यो घरको डिजाइन क्या दामी लाग्यो मलाई त, फुलै फुल है। हेर्नु त यस्तो राम्रो फुल बगटे कति राम्रो के नेचुरल ठाउँ। यतातिर घर बनाउनु त साह्रै आनन्द हुन्छ हौ, शीतल चिसो है, शीतल चिसोमा भएर नि कुकुर। यहाँबाट यस्तो दामी भ्यू देखिँदैछ नि। ससुराली दाइहरूको चाहिँ माइती भन्छ होइन दाइ? ए ओ यहाँ हेर्नु यतातिर नेचुरल भ्यू मर्छन् हौ यस्तो भ्यू देखाउँदा मा। ल यतातिर चाहिँ अलिक अँध्यारो देखिँदो रहेछ। ल सो अब चाहिँ फेरि हामी यहाँबाट उकालो। ल सरहरू चाहिँ पछाडि आइराख्नु भयो होइन त्यतातिर। अब चाहिँ सरहरू चाहिँ अब क्रिम स्रिमको लाउने व्यस्त नि छ हामीसँग फेरि। सरहरू चाहिँ पछाडि आउनु।
धेरै होइन, 100 केजीको हो जम्मा।
यो क्रस फायर डट बाइक हुन्छ।
आनसले पनि सिङ्गलमा त भ्याउला।
ल ल।
यो पानी अम्ला जस्तो लाग्छ।
के छ र त्यहाँ? के छ र?
पानी अम्ला।
सर्प होला नि, सर्प फेरि।
त्यसमा हुन सर्प। के मैले हाकिम नगरे म त।
ओ सरी सरी।
के हो के
है उनी भन्छ भने यसलाई। क्या राम्रो देखिरहेको यार।
कस्तो राम्रो आउँछ के नि यार। हान्दा त अझ त यो हुनुपर्छ, काफल हुनुपर्छ क्या दाइ। काफल एक दुईवटा गुराँस पनि हुनुपर्छ।
आइया आइफोन।
हजुर हजुर हाम्रो के भइरह ल सानो एउटा बाङ्गो छ हो।
एकदम।
काम भयो,
ए मजाले काम गर्छ है।
भयो, भइरहेछ।
गऱ्यो गऱ्यो यार, गऱ्यो यार। अघि कहाँ बटन नथिचिएर चाहिँ के हो?
ल एउटा भिडियो बनाऊँ क्या है।
ए ओके, बनिरहेछ भाइ, बनिरहेछ बनिरहेछ ल।
गीत गाउनु जानुपर्ने थियो, अब गीत सित पनि गाएन। हामी त दुईजनाको दाइरा म मात्रै भयो, गीत गाउने मान्छे पनि भएन।
सिङ्गल हो नि त भाइ यार, एकदम बिन्दास।
ल गीत गाउनु। सम्झनामै दिन काट्छु रात काट्छु तिमीलाई छुन।
पानीको पसालो।
पानी अम्ला हुन्छ क्या यस्तोमा, पानी अम्ला हुन्छ।
हजुर अँ
अब हाकिमसँग त्यसमा के कोट्याउने भनेर मैले नकोट्याएको। अहिले आउने म देखाउँछु पानी अम्ला प्याङ
के गर्छन् त्यसलाई?
खान्छ नि त।
लु लु
भिडियो खिच्नु, भिडियो भिडियो
पैसिना ल।
यहाँबाट दौडेन।
खोइ कहाँ छौ तिमी? देखियो नि त, अनि देखियो
म यहाँ छु। यस्तो क्या त, यस्तो।
टोपी खोल्नु हजुर।
अनुहार देखिनु होला।
पसिना कालो भयो यार पुरै।
पुग्यो।
किन कालो आइरहेको छ? बनाउँदै गरौँ सर, पार्ट पार्ट गरेर अनि सर।
पछि 15 15 कति सेकेन्डको हुन्छ टिकटक?
हजुर पुरै कारहरू है
मेरो मोबाइलमा देखिएन
देखिरहेको छ सर एकदम।
अहिले देखिँदैन अरूको। तेरो मुख मात्रै आयो नजिक, तेरो मुख लुका न, आफ्नो मुख मात्रै निकाल।
आफ्नो मुख नआउने हिसाबले
धेरै बेर त बनाउनु पर्दैन, 15।
समीर भाइ, कालो पाण्डेको गेट, प्रवेश गेट। कालो पाण्डे।
Bindebasini temple. This is on the way Bindebasini temple.
Finally भेटियो।
ओ झल्लो बेजीहरू यहाँ हेर।
Hi, good morning. Hello. आखा गाइज, हामी आजको हाइकिङ चाहिँ हाम्रो कालु पाहाडे डाँडामा छ है। आजको हाम्रो ट्राफिक फ्यामिलीमा एकदम इन्जोय गरिरहेछ।
पानी हाल्यो नि पाण्डे हो। कालो पाण्डे हाल्यो नि, कालो पाण्डे भन्नु न।
कालु पाण्डे, पाण्डे।
हो। अनि चस्मा लगाएको बेजीले के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने धौ भयो, गाह्रो भयो, भोक लाग्यो।
भोक लाग्यो?
त्यो माने बेजीले के पनि खान दिन्न।
अनि ऊ अर्को बेजीले के भन्न चाहनुहुन्छ? अर्को बेजीले?
म त नमस्ते भन्न चाहन्छु।
ल।
हजुरहरूलाई पनि कालु पाण्डे डाँडा मनपर्छ भने आएर भिजिट गरिदिनु होला, घुम्नु होला, इन्जोय गर्नु होला है।
टिम बनाउनु पऱ्यो अब।
यता हेर्नुहोस् सिन्कीमणि दाइ।
एकदम।
आउनु आउनु, छिटो आउनु। पछि हाम्रो पानीहरू आइसकेको छ होइन। दाइ बोक्नु पानी, पानी खानुपर्छ अहिले है। त्यो सिङ्केमणि दाइले चाहिँ पानी हानिराख्नु भएको छ। सो दाइले अहिले पानी मलाई पनि दिइसक्नु भएको छ। अब पानी सानी खानु टक्क है। एउटा बोक्नु दाइ।
बोक्नु गाह्रो हुन्छ।
र त्यो टोलीले आँप अगाडि आउने टोलीले आँप पनि पाइसकेर उस टोली चाहिँ यता आँप पनि खाने कार्यक्रम भइरहेको छ होइन। यहाँबाट नि भ्यू छ हाम्रो राणा साहब। ए यता कोकको पनि व्यस्त छ त। कोकको आँपको सबै व्यस्त। यहाँ सिन राम्रो देखिँदो रहेछ दाइ। यहाँ भ्यू हेरौँ न। थानकोट दाइ हो
फोर्ट थानकोट होला सायद।
यो, थानकोट है। हेर्नु त यस्तो नयाँ काप थानकोट जे भने त्यही हो होइन।
थानकोट कि नैकाप हो क्या? नैकाप हो कि
हेर्नु त चन्द्रगिरी होला दाइ है।
डाँडा
माथि चन्द्रगिरी डाँडा चाहिँ यो हो है, चन्द्रगिरीको पुरा इन्डिया।
प्रमोद होइन, कोही कोहीको बोली त्यस्तो हुन्छ क्या।
ल सो अब ऊ यहाँ चाहिँ हामी आइपुग्न लाग्यो है।
फरक।
अब टोलीहरू चाहिँ आइसकेर टक्क फोटो खिच्ने कार्यक्रम पनि भइरहेको छ यहाँनिर। टक्क फोटो सोटो खिचेर है हाकिम साहबहरू आएर बसिरहेको टक्क। ओ my God, ओ साला हेर त हिरोनीहरूलाई। ल फोटो खिच्ने कार्यक्रमहरू पनि भइरहेको छ है। अब चाहिँ हामी यहाँदेखि कता जानुपर्ने हो? अरे ह्यान्डसम सर। ल सर, हाम्रो सरहरू चाहिँ आइसक्यो। यता टक्क बसोबास कार्यक्रम पनि भइरहेछ है। यहाँ हेर लुक्स त डेन्जर छ नि त हौ, मर्छ नि त यस्तो लुक्सले त नि। ल ल सरहरू चाहिँ हामीभन्दा अगाडि आइसक्नु भएको रहेछ। हामीले आँप भ्याइयो, सरहरूले आँप भ्याउनु भएन। अन्त हाम्रो टोली अरू पनि छन्। टोली थकाइ लाएर डेन्जर भएको छ हौ। त्यो त गर्नु सर टाइमै छैन भेट्ने। हाम्रो सुरज सर यता हुनुहुन्छ, टक्क लगाएर सुरज सर। मन्दिर रहेछ। अब चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन। के भन्नु न सर,
मैले के भन्नु त,
अब कस्तो लागिरहेछ घुम्न आउनु भएको?
आजको त यो यात्रा त बहुत रमाइलो भयो। कम्तीमा महिनामा एकचोटि चाहिँ यत्तिको गर्नुपर्ने अवस्था छ। ए हप्ताको एकचोटि आयो नि, के महिना हप्ताको एकचोटि आइदियो।
यहाँ चाहिँ
हप्ता एकचोटि आउनु त दुई तिन घुम्नु पर्छ।
हड्डीबिहारका जिब्रो लटपटिहाल्यो भन्नु न।
चाहिँ पूजा भइरहेको छ है भित्र। यो चाहिँ भ्याली, हाम्रो काठमाडौँ भ्याली यतातिर चाहिँ यो के भन्छ थानकोट नागढुङ्गा भन्ने त्यतातिर हो होइन। यहाँ चाहिँ यस्तो देखिन्छ हो। ल यहाँ चाहिँ हाम्रो फोटो सेसन भइरहेको छ। हाम्रो चाहिँ कल्पना साहबको चाहिँ फोटो ट्याक्क लाएर भ्यालीको हानिदिरहेको छौँ हो हामीले। कहाँ हेर्नु त आम्मामामा। खिचौँ न त, खिचौँ भिडियो खिचौँ। ल हामी जानुपर्ने चाहिँ ऊ माथि हो। दाइ यो त भन्नु चाहिँ के बोलाउनु भयो? युवराज सरको कमान्डमा चाहिँ यात्रा हाम्रो जारी छ।
के ठाउँ रे यो?
कालु पाण्डे।
कालु पाण्डे भन्ने ठाउँ।
काजी कालु पाण्डे।
अब नजिकै आइपुग्दैछौँ हामी।
हो।
कसरी आइरहेको छ?
अब यहाँदेखि फेरि हामी अन the way यता मासतिर है उकालो।
खायो भने भर्खर खाइदियो भन्ने ठिकै छ। त्यो त पुरै
फिल्मी स्टाइलमा अनलाइनमा छ जिन्दगी त सदुपयोग भइरहेछ।
अनलाइनमै छ।
पछाडि आउने फेरि कुद्छ होइन। ल यात्रा हाम्रो फेरि यहाँदेखि पनि अन the way है। अब चाहिँ हाम्रो यात्रा यहाँ भ्यू टावरनिर। अब चाहिँ हाम्रो गन्तव्य स्थानको यो अन्तिम पोइन्ट हो। अब यहाँदेखि चाहिँ हामी भित्र हाई पोइन्टमा गएर भ्यू टावरमा चढेर अनि हाम्रो यात्रा चाहिँ आजको गन्तव्य यहीँ टुङ्गिन्छ है त। यहाँ चाहिँ पुगेर पनि आइसक्नु भएको छ हाम्रो चेलीहरू होइन। ओहो त हिरोइन दिदी यता आउनुहुन्छ फेरि। ल यहाँ त राम्रो छ हौ। ल यो चाहिँ अब हाम्रो अन्तिम गन्तव्य स्थानको हाई पोइन्ट हो यो चाहिँ। अब चाहिँ त हल्का अब हुन्छ नि राजपुजारी कालु पाँडेको चाहिँ युद्ध स्थान पनि के भन्दो रहेछ यहाँ होइन। अनि यहाँ चाहिँ भइरहेछ काम। यतातिर चाहिँ दाइले त पुरा चहल पहल दिइरहेको हौ, चहल पहल हानिदिइरहेको त कालु पाँडेको। बोरा सर, बोरा सर
ओ भाइ तिमी कहाँ छौ यार?
अहिले म भन्नुहोस् न अब अन्तिम ठाउँमा आइपुग्यो नि त के छ?
काजी कालु पाण्डे विक्रम सम्वत 21770 के भयो? ल बिहान।
अब चाहिँ हाम्रो अन्तिम यो चाहिँ फाइनली यो चाहिँ रिसोर्ट के अरे भ्यू टावर अन्तिमको हाम्रो लक्ष्य भनेको यही चाहिँ आजको। यो चाहिँ भयङ्कर आयो है। हुसे डेन्जर लागिरहेको छ ओ, सर हावा आएको हेर न। ओ लास्टै डर लाग्यो हो। यो हुसे त हेर त, आमामा। यता चाहिँ हाम्रो कल्पना साहबको मस्त टिकटक भइरहेछ हो। ल दसको भ्यू टावर। झर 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 झर।
काटो हालिदिनुपर्छ होइन।